तपाईँको यो स्वास्थ्य चौकीमा त 5 थरी 6 थरीका औषधिहरू, 5-6 थरीका होइन औषधिहरू डेट एक्सपायर भएको भेट्यो नि म्याम, के भन्नुहुन्छ?
हजुर हजुर, डेट एक्सपायर भएको छुट्टाएको रहन्छ त्यहाँ।
रहन्छ नि म्याम। पटक पटक यति हो, 2 दिन भयो, 6 दिन भयो, एक दिन पनि हुनुहुन्न।
त्यस्तो होइन कि हामीले नहेरिकन औषधि त दिँदैनौँ यो कहिले पनि होइन।
त्यो त तपाईँले भन्ने हो नि म्याम। जुन क्याटेगोरी भए पनि यो औषधि चाहिँ जनतालाई सिधै यसले सरोकार राख्छ, यो जनताको शरीरमा जान्छ।
यो पनि मेरो पनि जिम्मेवारी हो, गलत मैले स्वीकार्छु, अब मेरो पनि गल्ती हो भन्छ।
1 2 3 4 5 6 7 थरी डेट सकिएका, डेट नागेका औषधिहरू भेटिए। यो फोहोरै हाल्ने ठाउँमा यसरी यसरी लगाएर ड्याङ्ग यसरी फाल्दै भए फाल्ने हो क्या, फाल्नु पर्ने कुरा चाहिँ होइन।
हजुर,
मैले सुनाउनु पर्थ्यो यत्रो।
होइन सर, हामीले चाहिँ के भन्ने हुन्छ भनेदेखि सकेसम्म कहिलेकाहीँ चाहिँ औषधि एक्सपायरी हुन्छन्।
तपाईँको सामने रहेको डेस्क जहाँबाट सिधा बिरामीको भेटघाट हुन्छ, एउटा र्याक राखेको छ, र्याकमा औषधि छ, जो औषधि अहिले 8 जना मान्छेहरूलाई औषधि दिइयो। म्याम यो गल्ती हो वा होइन?
गल्ती नै हो यो, मान्छु म।
गल्ती हो मान्नुहुन्छ? एक हप्ताभित्र तपाईँका भएका स्वास्थ्य चौकीहरूमा तपाईँको यदि डेट एक्सपायर पाइयो भने नाङ्गे झार बनाउँछौँ हामी, यो पक्का
ल हुन्छ सर, त्यसको लागि सरलाई म एकदम कमेन्ट दिन्छु सर, म
प्रतिबद्धता पनि
एकदम प्रतिबद्ध सर।
सको।
होइन, अब 2 गतेदेखि सर्ने।
ए 2 गतेदेखि छ नि, अहिले त छ नि होइन।
अहिले चाहिँ यहाँ सामानहरू ओसार्दै आज।
ल यसो हेरौँ न के के रहेछ यहाँ। को हुनुहुन्छ यहाँको इन्चार्ज को? तपाईँहरूले औषधि कस्तो दिनुभएको छ जनतालाई भनेर हेर्नलाई है। के सार्ने बेला त सार्नै लाग्यो, त्यही भएर फेरि डेट गएको नि छ भन्नुहुन्छ भने भनिहाल्नुहोस् है अहिले।
होइन, यस्तै अब डेट गएको त छैन होला, अब सार्ने बेलामा एउटा दुइटा निस्क्यो होला, त्यति मात्र हो।
छैन होला, त्यस्तो कहाँ हुन्छ, यहाँ राखेर त सार्ने बेला भन्ने भएन।
होइन, यहाँ त छैन होला डेट गएको।
ल नहोस्
उहाँ हुनुहुन्छ।
हजुर, खोइ त युनिफर्म।
म आज यो सामान सार्दा सार्दै
ल मास्क लाउनु, मास्क लाउनु, ल सर मास्क लाउनु, यहाँको स्टाइल मास्क लाउनु,
मास्कको बट्टा
ल मास्क लाउनुहोस्। फेरि कस्तो हुन्छ भने हामीले यहाँ मिडियामा तपाईँलाई देखाइदियो भने हुन्छ। ल कतिजना हुनुहुन्छ यहाँ स्टाफ, यता आउनुहोस् त, खोइ को को हो?
हामी
हामीहरूले काममा अलि असिलो गरायो यहाँहरूलाई, आज दिनै त्यस्तै परेछ। यो डब्बा कतिवटा छ भन्नुहोस् त, यस्तो खालको डब्बा?
यो त अब जिन्सी रजिस्टर हेर्नै पर्छ,
होइन होला।
हजुर
जिन्सी रजिस्टर हेर्नै पर्छ कति छ भनेर सबै हामीले रजिस्टरमा हालिसक्यौँ।
ल यो चाहिँ तपाईँहरूले
यो त खाली
2023 है। अरू कतिवटा छ? किन हामी यो हेर्न भ्याउँदैनौँ कि हेर्दैनौँ कि नहेर्ने जनतालाई औषध हो नि भनेर दिन्छौँ कि के हो?
त्यस्तो होइन सर।
यस्तो होइन, सार्ने बेला
हजुर ल अरू पनि तपाईँहरू अर्को एउटा एक्सक्युज, यहाँ मध्येमा डेट गएका औषधि छन् भने भन्नुहोस्।
जिङ्क छ, एउटा बट्टा जिङ्क छ है, त्यो जिङ्क यहाँ बस्ने छ भने अघि एउटा फालेको थियौँ हामीले, फाल्न चाहिँ एउटा कुनै छुट्या छ भने यहाँ हुनसक्छ।
एउटा ल कहाँ छ? पहिला त भन्नु भएन नि, पहिला त भन्नु भएन होइन, अब भेटिसकेपछि भन्नुहुन्छ।
होइन, जाने।
नमस्कार।
कता हुनुहुन्छ?
हजुर, म यहाँ अफिस सार्ने काम मारा मार्छ, त्यही भएर म यहाँ लामसाङमा छु।
ए लामासँग हुनुहुन्छ। भेटिन्छ हजुरलाई त्यहाँ आउँदा?
भेटिन्छ।
अनि तपाईँको यो स्वास्थ्य चौकीमा त 5 थरी 6 थरीका औषधिहरू, 5-6 थरीका होइन औषधिहरू डेट एक्सपायर भएको भेट्यो नि म्याम, के भन्नुहुन्छ?
हजुर हजुर, डेट एक्सपायर भएको छुट्टाएको रहन्छ त्यहाँ।
रहन्छ नि म्याम, कसले छुट्याइदिने अब? हजुर उता अफिस सार्न व्यस्त हुनुहुँदो रहेछ, के हुन्छ म्याम अब? ल भन्नुहोस्।
होइन हजुर, औषधि त हाम्रो सब यहाँ आइरहेछ, त्यहाँ डेट एक्सपायर भएर फ्यालेको होला।
ल यसो गरौँ, तपाईँ यहाँ आउनुहोस्, ल तपाईँ तुरुन्तै यहाँ आउनुहोस्, त्यसपछि कुरा हुन्छ है। तपाईँले जान्नु भएन बुझ्नु भएन मेरो कुरा, यहाँ आउनुहोस्, तपाईँको यहाँ फिल्डमै छौँ है।
हजुर हजुर।
ल आउनुहोस्। ल कति बेला आइपुग्नुहुन्छ
ए म यहाँ अब गाडीमा।
गाडीमा? के तपाईँलाई लिन पठाइदिउँ?
हुन्छ
त्यसो गर्दा सजिलो होला नि होइन म्याम?
हुन्छ।
ल के तपाईँ मान्नुहुन्छ, फोनबाटै मान्न तयार हुनुहुन्छ भने ठिक छ होइन, यदि मान्नुहुन्न भने चाहिँ
होला सायद अब त्यहाँ, हजुर होला सायद त्यहाँ अब कतै बसे होला होइन, तर औषधि।
त्यस्तो कहाँ होला सायद भनेर हुन्छ डक्टर जस्तो मान्छेले होइन। ल आउनुहोस्, एकपटक आउनुहोस् न, तपाईँसँग कुरा गरौँ है म्याम। ल ल हेलो सर नमस्कार।
हस् हस्।
हजुर
हजुर नमस्कार।
तपाईँ सुनकोशी गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख गोविन्द हाई बोल्दै हुनुहुन्छ राइट?
हजुर आयो। हजुर हजुर
म यति बेला तपाईँको यो पाङ्ग्रेटारमा रहेको स्वास्थ्य चौकीमा आइपुगेको छु।
हजुर
यहाँ आउँदै गर्दा तपाईँकोमा कति थरी भने 1 2 3 4 5 6 7 थरी डेट सकिएका, डेट नागेका औषधिहरू भेटिए।
यद्यपि यो स्वास्थ्य चौकी सर्ने तर्खरमा पनि रहेछ, तर हामीले कहाँ भेटायौँ भन्दा जहाँबाट जनतालाई दिइन्छ। आजका दिनसम्म यहाँ सेवा दिएको पनि रहेछ। आज पनि यहाँ कतिजना आउनु भएको छ? आज 1 2 3 4 5 6 7 8 जनालाई आज पनि यहाँ सेवा दिएको पाइयो।
हजुर।
के भन्नुहुन्छ सुनकोशी गाउँपालिकाको स्वास्थ्य शाखाको प्रमुखको हैसियतले के हुन्छ, के भन्नुहुन्छ, यहाँको भनाइ के हो?
ए अब त्यो चाहिँ अब बुझ्न पर्छ। त्यो औषधि त कहिलेकाहीँ चाहिँ अब कुनै कुनै एक्सपायरी नहुने होइन, हुन्छन्, तर एक्सपायरी भएको चिज अलिक व्यवस्थित चाहिँ गर्नुपर्छ।
के हुन्छ, के चाहिँ हुन्छ? तपाईँ स्वास्थ्य शाखा प्रमुख जानु भएको छ सुनकोशी गाउँपालिकाको, के चाहिँ हुन्छ?
होइन, त्यसलाई त्यहाँका हाम्रो स्टाफहरूले चाहिँ प्राविधिक साथीहरूले त्यसलाई छुट्याएर राख्नुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो।
तपाईँहरूमाथि एउटा आरोप पनि छ, तपाईँहरू डेट सकिन लागेका, डेट अब अन्तिम अन्तिम भए पछाडि मात्रै पठाउनुहुन्छ भन्ने आरोप पनि छ नि तपाईँहरूलाई, के हो यो चाहिँ?
त्यो होइन, हामीले कहिलेकाहीँ चाहिँ जिल्लाबाट माथिबाट आउँदा चाहिँ कहिलेकाहीँ
कस्तो होइन भने 2 महिना अगाडि 2 महिना डेट रहेका, 1 महिना डेट रहेका पठाइराख्नु भएको हुन्छ।
होइन, त्यो माथिबाट कहिलेकाहीँ जिल्लाबाट आउँदा त्यो छोटा एक्सपायरी भएको आएको चिजहरूलाई चाहिँ हामीले सकेसम्म एक खपत गरौँ, खपत भएन भने चाहिँ त्यसलाई छुट्याएर राखौँ भनेर हामीले पठाउँछौँ। त्यसरी पठाउनलाई चाहिँ
अब गोविन्द सर, 8 थरी, 1 2 वा 3 वा 4 होइन, 8 थरी डेट सकिएका, डेट एक्सपायर भएका औषधि भेटाइराख्दा तपाईँले लिने एक्सन के हो? र सुनकोशी गाउँपालिकामा अन्य भएका स्वास्थ्य चौकीहरूमा पनि यस्तै भेटाइयो भने के हुन्छ?
हजुर, त्यस्तो भेटायो भने चाहिँ हामी छानबिन गरेर यो चाहिँ सकेसम्म औषधि एक्सपायरी गर्नु हुँदैन भन्ने कुरा हो। तर कुनै कुनै औषधि चाहिँ नचाहँदा नचाहँदै पनि एक्सपायरी हुन्छन् कतिपय।
मलाई यति कुरा बताउनुहोस् त, तपाईँ त्यो पालिका ठुलो भवनबाट बाहिर निस्केर स्वास्थ्य चौकीहरूमा दिनमा कतिपटक भ्रमण गर्नुहुन्छ वा आउनु नै हुन्न वा के हुन्छ?
होइन, हामी मोनिटरिङ भन्ने कुरो चाहिँ सधैँभरि हामी गइँदैन त्यो स्वास्थ्य संस्थाहरूमा, होइन सर?
हो, यो मोनिटरिङ गर्ने ऊ चाहिँ छैन, अनुगमनवाला टोली चाहिँ हुँदैन, टिम चाहिँ हुँदैन।
हामीले चाहिँ के गर्छ म्यानेजमेन्ट
औषधि पठाइदिँदैमा हुन्छ कि औषधि पठाइसकेपछि त्यसको के भएको छ भनेर जानकारी लिने चलन चाहिँ छ कि छैन? वा हामी जस्ता पत्रकारहरूले आएर क्यामेरा तेर्साएर भनिदिनु पर्ने हो?
होइन सर, हामीले चाहिँ के भन्ने हुन्छ भनेदेखि सकेसम्म कहिलेकाहीँ चाहिँ औषधि एक्सपायरी हुन्छन्। औषधि एक्सपायरी हुने क्रममा त्यस्तो
कि निला कपडा लगाएका भगवान मानिन्छ नि होइन, डाक्टरलाई भगवान जस्ता देखिने डाक्टर साहबहरू तपाईँहरूले भने सुन्नु नै के हो? यहाँ त धेरै ठाउँमा देखिरहेको छ यस्तो खालको, के हो सर? के यहाँ डाक्टर साहबहरूको पछाडि पनि लौरो लिएर दौडिनु पर्ने हो र?
त्यस्तो त होइन सर। अब कहिलेकाहीँ कुनै कुनै औषधिहरू चाहिँ कहिलेकाहीँ औषध एक्सपायरी हुन्छन् नै, हामीले नचाहँदा नचाहँदै पनि माथिबाट पठाएको औषधि कहिलेकाहीँ छोटो डेटमा आउँदा समयमा खपत भइँदैन
हुन्छन् नै। कति थरी, कति थरी? एउटा स्वास्थ्यमा एउटा भेटे त हुन्थ्यो नि त, एउटा भेटे पनि एउटा अपवादमा पर्यो होला भनिदिनु हुन्थ्यो। 8 थरी, 8 8 8 थरी कसरी मानिदिउँ?
होइन। अब त्यो कुन कुन क्याटेगोरीको हो होइन सर?
क्याटेगोरी आउनुहोस् त हजुर, भनिदिनुहोस् त, म जान्दिनँ, म त फेरि म त पत्रकार बोल्न मात्रै आउँछ मलाई त। मैले यहाँ हेरेँ, यहाँ डेट 2000 यति 2000 यति मात्रै हेरेँ, मैले अरू क्याटेगोरी यताउति हेर्ने काम तपाईँहरूको थियो होइन।
होइन, ठिकै छ सर, त्यसलाई
अब कुरा के हो भने नि, यो जुन क्याटेगोरी भए पनि यो औषधि चाहिँ जनतालाई सिधै यसले सरोकार राख्छ, यो जनताको शरीरमा जान्छ, यो जनतालाई सेवा दिनको लागि राखिएको होइन त।
होइन, त्यो बिक्री वितरण त्यो सरी सर, त्यो वितरण गरिएको रहेछ भने त जसले वितरण गरे हाम्रो प्राविधिक साथीहरूलाई चाहिँ त्यो कारवाही हुनुपर्छ। तर पाइँदै पाइँदैन मैले भने नि
मैले यो भनिनँ, मैले तपाईँको स्वास्थ्य चौकीभित्र आइराख्दा तपाईँको सामने रहेको डेस्क जहाँबाट सिधा बिरामीको भेटघाट हुन्छ, एउटा र्याक राखेको छ, र्याकमा औषधि छ, जो औषधि अहिले 8 जना मान्छेहरूलाई औषधि दिइयो, त्यही नै दिइयो अरू दिइयो त्यो थाहा छैन। तर कुरा के हो भने यहाँ आएर चेक गर्दा गर्दा 8 थरी औषधिहरू हामीले भेटाएका छौँ। अब तपाईँको भनाइ के
त्यसलाई अब तुरुन्तै एकचोटि त्यहाँ चाहिँ अब गएर मैले त्यहाँ बुझ्नै पर्छ सर, छानबिन गरौँला त्यसलाई।
हजुर?
र त्यसको के रहेछ भने
अब सुन्नुहोस् न, सुनकोशी गाउँपालिका, सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिकाले अब रहेका अन्य स्वास्थ्य चौकी, हामी सबै ठाउँमा जान सक्दैनौँ सर, होइन? This is your duty क्या, this is your duty not our, होइन? हाम्रो त होइन नि त्यो, तपाईँको ड्युटी हो, तपाईँले गर्ने काम हो त्यो। एउटा सञ्चारकर्मीले आएर भगवान भनिएका डाक्टर साहबहरूको निगरानी राख्ने काम हाम्रो होइन। हामी त यहाँ बिरामी हुँदा औषधि लिन आउने हो, तर त्यही औषधि लिन आउँदै गर्दा काहीँ चाहिँ 4-4 वर्ष डेट नआएका सिरिन्ज भेटिन्छन्, काहीँ चाहिँ यत्र 8-8 थरीका औषधिहरू भेटिराख्दा चाहिँ होइन, जसको चाहिँ डेटको सीमा नागिसकेको छ, डेट आज मात्रै अलि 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 धेरै नै नआएका भेटिरहेको छ होइन। यसलाई के हुन्छ सर भनिदिनु त?
त्यो चाहिँ अब उहाँले अलिकति जति पहिला भएका थियो भने त्यसलाई चाहिँ छुट्याएर व्यवस्थित गरेर चाहिँ अलिकति त्यसलाई हामीले डिस्पोजिङ गर्न पर्थ्यो होइन सर, उहाँले गर्नुपर्ने हो। हामीले पटक पटक हुने होइन सर,
मलाई अलिकति चित्त बुझ्दो क्या, अलिक चित्त बुझिरहेको छैन तपाईँको त्यो आवाजमा। तपाईँको चित्त बुझ्दो त मलाई चाहिँ के चाहियो भने, अब कतिवटा छन् सुनकोशी गाउँपालिकामा स्वास्थ्य चौकी?
ल सर यस्तो हो, त्यस्तो रहेछ भने हामी त्यहाँ छानबिन गरौँला अलिकति।
कतिवटा छन्? कतिवटा स्वास्थ्य चौकी कतिवटा छन् सर? कतिवटा छन्?
हाम्रो यहाँ जम्मा अहिले स्वास्थ्य संस्था 11वटा छन्।
म तपाईँलाई 1 विक दिन्छु, म आजको आज पनि भन्दिनँ, यद्यपि दिन त 1 सेकेन्ड नछोड्न पर्ने हो। एक हप्ताभित्र तपाईँका भएका स्वास्थ्य चौकीहरूमा तपाईँको यदि डेट एक्सपायर पाइयो भने नाङ्गे झार बनाउँछौँ हामी, यो पक्का
ल हुन्छ सर, त्यसको लागि सरलाई म एकदम कमेन्ट दिन्छु सर म।
प्रतिबद्धता पनि।
एकदम प्रतिबद्ध सर, एक हप्ताभित्रमा।
मैले तपाईँलाई एक हप्ता सुनकोशी गाउँपालिकाको स्वास्थ्य शाखाको प्रमुखलाई आफ्ना पालिकामा भएका स्वास्थ्य चौकीहरूमा अस्पताललाई छानबिन गरी, औषधिलाई छानबिन गरी यहाँहरूले डेट एक्सपायर भएका एउटा पनि राख्नुहुने छैन। भेटाएको खण्डमा नाङ्गे झार बनाएर त्यो अस्पतालबाट त्यही दिनमा, त्यही मितिमा, त्यही समयमा बाहिर भगाउने काम मेरो रह्यो। है सर?
हुन्छ सर, त्यसको लागि अब त्यसको लागि हामी को को भागीदारी हुन्छ, त्यसको लागि चाहिँ हामीले त्यहाँ त्यो पनि भयो एकदम सर।
जसले भूमिका निभाएको हुन्छ, जसले तपाईँ स्वास्थ्य शाखा इन्चार्ज हो भने तपाईँले यसलाई तपाईँको दायित्व हो, तपाईँको जिम्मेवारी हो, this is your duty, तपाईँले आफ्नो ड्युटी निभाउनै पर्छ।
होइन सर, हामीले
तपाईँ अरू कसैका कारणले तपाईँले गाली खाने, तपाईँले अब्जस पाउने, तपाईँमाथि क्यामेरा तेर्सिनु हुँदैन सर, हुँदैन।
एकदम सर, सरको कुरालाई म एकदम हटली मैले स्वीकार्छु त्यो कुरालाई।
हजुर
र हामीले पटक पटक सर हामीले भनेको हुन्छ औषधिको चिजहरू प्रत्येक महिनामा हामीले औषधिको अवस्था के छ भनेर हामीले विवरण पनि मागेको हुन्छ।
हो। अब यहाँहरू पनि अलिक कडा भइदिनु पर्यो। आएर स्वास्थ्यमा चिया होइन, चिया खाने होइन, आउने औषधि चेक गर्ने, ठिक लाग्यो भने चिया खाने, होइन भने कसको डिपार्टमेन्ट हो, कुन चाहिँ स्टोर किपर हो, कसको काम हो, त्यसलाई गला समाएर भाइ बस मिति पुग्यो तिम्रो, नमस्कार।
हजुर सर, एकदम मलाई एक हप्ताभित्र यो सरले पाउनु भएन भने
यहाँ सर यो जनतासँग सरकार राख्छ है, जनतासँग सरकार राख्छ, सिधै प्रत्यक्ष सरकार हुने क्षेत्र र डाक्टरलाई भगवान मान्न सकौँ है सर।
सरले एकदम एकदम सर, एकदम सरको कुरामा 100% एकदम म चाहिँ स्वीकार्छु सर, त्यसको लागि चाहिँ है सर।
हस् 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 हस्, thank you sir. हस्।
हस् हस्।
काम हो, तपाईँहरू यहाँ जो पनि हुनुहुन्छ सबैको जिम्मेवारी चाहिँ होइन, तर म इन्चार्जसँगै कुरा गर्छु भनिराखेको छु। अनि तपाईँ चाहिँ यहाँ पटक पटक यति हो, 2 दिन भयो, 6 दिन भयो, एक दिन पनि हुनुहुन्न।
त्यस्तो होइन कि हामीले नहेरिकन औषधि त दिँदैनौँ यो कहिले पनि होइन।
त्यो त तपाईँले भन्ने हो नि म्याम, तपाईँले त्यसै भन्ने हो, हामी पनि त्यही आशा राख्छौँ, अपेक्षा नै त्यही राख्छौँ क्या।
हामीले त्यसै भन्ने हो। अब तपाईँहरू ल ठिकै छ, इन्चार्जसँग कुरा गर्नुभएको।
28-30 वर्ष।
28-30 वर्ष भयो।
हजुर
यो लगाइदिनुहोस् न, थोरै कुरा गरौँ हजुरसँग है, कुरा गर्नु पऱ्यो थोरै।
हस्
मैले यहाँ स्वास्थ्यका प्रमुखसँग त कुरा गरिसकेँ। ल तपाईँकोमा यो औषधि भेटियो म्याम, यो के भन्नु छ यो औषधिको बारेमा?
हजुर हजुर हजुर। यो मिसिया हुनसक्छ, यो मैले अस्ति मात्रै यहाँ नहोला भन्न त सकिँदैन, कतै झुकेर पऱ्यो होला, तर यहाँ सामान सार्ने क्रममा चाहिँ औषधिहरू उताको औषधि यता आएर।
ए हजुर ठिक छ। ल मैले यहाँबाट भेटाएको यहाँ यसलाई तपाईँको अहिले आजको सेवाग्राही भनेको यहाँ हेर्नुहोस् त, यो 8 जना होइन त, आजको 8 जना यहाँ हुनुहुन्छ, 8-9 जना होइन त।
हजुर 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 हजुर
आज 8-9 जना आउनुभयो, यो पनि भन्न पाउनुहुन्न कि आज हामीले खोलेकै थिएनौँ, हामी यो सार्ने तर्खरमा पनि भन्न पाउनु भएन।
हजुर
यहाँ हामीले र्याकमा तपाईँले राखेको र्याकमा भेटायौँ होइन।
हजुर
यसलाई यो अघि मलाई स्वास्थ्य शाखा प्रमुखले कुन कुन क्याटेगोरीको छ भन्नुहुन्छ, म क्याटेगोरी जान्दिनँ। यहाँ म डेट चाहिँ हेर्दाखेरि डेट चाहिँ यहाँ महिनाका छन्, यहाँ लगभग कोही वर्षका पनि होलान् होइन।
हजुर
यो 8 थरी औषधि भेट्यो।
हजुर
अब म्यामको भनाइ के?
हुनसक्छ। अब यो अब भनौँ न, यहाँ हामीले दिने क्रममा चाहिँ हामीले हेरेर मात्रै दिन्छौँ होइन, दिन्छौँ, तर पऱ्यो होला सर, पऱ्यो होला होइन।
चेक गरेर दिन्छौँ, चेक गरेर दिन्छौँ, तर तपाईँहरू आउँदा चाहिँ भिड भयो, भिडभाड भयो भने के हुन्छ त्यति बेला? भिड,
भिड हामी कहाँ भिड त्यस्तो छ भएको पनि छैन।
ल भिड हुँदैन।
हामी दिँदाखेरि आजसम्म यो कम्प्लेन हाम्रो एक्सपायर भएर चाहिँ हामीले औषधि लिएको छौँ भनेर भन्ने हामीले काहीँ पनि हामीले दिएको पनि छैन सकेसम्म हामीले।
अब त्यो कहाँ अब शरीरभित्र हाल्ने औषधि कसरी हुन्छ र भने यो त। ल ल ठिक छ, त्यता नि गइनँ म।
होइन हजुर,
म्याम यो गल्ती हो वा होइन?
गल्ती नै हो यो, मान्छु म, किनभने म मान्छु म।
गल्ती हो मान्नुहुन्छ? हस्, मलाई म हजुरको होइन, हजुरहरूको पेसा सम्मानित पेसा छ, म हजुरहरूलाई धेरै के पनि भन्दिनँ।
हजुर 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 हजुर।
मलाई यदि नरम बोल्ने मान्छे साह्रै मनपर्छ, फेरि मलाई हेप्ने खालको मान्छे छ नि, गल्तीलाई गल्ती नमान्ने मान्छे चाहिँ रिस उठ्छ।
होइन, नमान्ने कुरा हुँदैन, हाम्रो गल्ती हुनसक्छ सर होइन, किनभने अब भयो नै होइन।
हजुर हुनसक्छ होइन, भयो भयो हजुर,
अब त्यहाँ अब औषधिहरू हिजो अस्ति सार्ने क्रममा पनि हाम्रो यहाँ औषधि छासमिस भयो, यसलाई हाम्रो केलाउने नै बाँकी नै भएको हो सर होइन।
यस्तै हो क्या यो, यस्तै हो, यहाँ भेटिएको हो होइन।
होइन सर, अब हामीलाई भनौँ न।
यहाँ हिजो अस्ति होइन, अलिक पहिलाका देखाइदिउँ त, डेट त अलिक पुरानो छ नि त म्याम।
हजुर
फेरि यो अलिक डेट चाहिँ 2-4 दिन अगाडि, अघि यहाँले 6 दिन भन्नुभएको छैन, ल 6 दिनलाई हटाइदिएँ मैले, ल 6 दिन हटाएँ, 6 दिनवाला हटाएँ, ल 6 दिनवालालाई हटाइयो।
हजुर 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 हजुर
अब यहाँ अरू त वर्षका छन् नि त होइन। त्यसैले अब म्याम ठिक छ, उहाँहरूले पनि एक्सेप्ट गर्नुभएको छ, हाम्रो पनि जिम्मेवारी हो, हामीले पनि यसलाई हेर्नु पर्थ्यो भन्नुभएको छ, उहाँहरूले पनि राम्रै कुरा गर्नुभएको छ।
हो, हेर्नु पर्थ्यो, हो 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 हो
तर अब तपाईँलाई मैले थोरै समय दिएँ, अब यो सार्दै हुनुहुन्छ, म त्यहाँ पनि आउँछु।
हजुर हुन्छ हजुर हजुर हजुर
तपाईँलाई एक हप्ताको समय, एक हप्ता पछाडि यदि मैले यी यस्तै अवस्थामा भेटाएँ भने मैले त्यही दिनमा भन्ने हो, तपाईँले यहाँबाट छोडेर जाने हो, के पनि छैन भन्ने हो।
हो
जसले यसलाई यो हेर्न पर्ने हो नि, जसको यो निकाय हो, जसले यसमा बसेर काम गर्छ, यो कुर्सीमा बसेर जसले यो औषधि हेर्ने काम गर्ने उहाँले बिदा माग्नुपर्छ इज्जतका साथ।
हजुर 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 हो, एकदम स्पष्ट हो, स्पष्ट हो त्यो चाहिँ, त्यसलाई मान्छु सर म।
कुनै एउटा आम मान्छेको, कुनै जनताको जनजीवनमा खेलबाड गरेर बस्न पर्ने त्यसलाई अधिकार छैन। त्यसको जागिरले, त्यसले खाएको जागिरले आम जनताको जिन्दगी सकिन्छ भने त्यसलाई नमस्कार गर्ने हो, त्यसले पाउँदैन है म्याम।
हो हो एकदम हस् हस्
यति भने म हजुरलाई, हजुरको उमेर पनि ठुलो रहेछ, किनकि हजुरको भोगाइ पनि थुप्रै छ, हजुरले दिन रात गरेका वर्षौँ गरेका सेवा हामी देख्दैनौँ।
म सरलाई के भन्छु भने म एउटा इन्चार्ज भएको नाताले जसले जे गल्ती गरे नि मैले एक्सेप्ट गर्नुपर्छ होइन।
आज हामीले यहाँ भेट्दा मैले हजुरलाई आउने बित्तिकै मास्क लाउनुहोस् किन भने थाहा छ, म मान्छु नि त, म इज्जत गर्छु नि त, यो पेसा इज्जतदार पेसा हो क्या म्याम, होइन?
हजुर हो। अब मैले हजुर हजुर सर, अब मैले सबैले गरेको गल्ती मैले नै हो नि त, त्यसको लागि एक्सेप्ट गर्नु पर्यो होइन, लिएको छ होइन।
हो, हजुरले जिम्मेवारी लिनुपर्छ, पहिला हजुरले लिने, त्यसपछि पालिकाले लियो, पालिकाको स्वास्थ्य होइन,
हजुर लियो हो। अनि अब यहाँ चाहिँ कस्तो भने मैले सबै ठाउँ हेर्न भ्याइनँ होला होइन, मिसमासहरू अब यताउति भयो होला, उहाँहरूले नि हेर्न भ्याउनु भएन होला होइन।
उहाँहरूलाई पनि देखाइदिनु।
हामीले अब धेरै पाटो हेर्न पर्ने भएको कारणले गर्दाखेरि यो गल्ती नै भएको हो होइन।
हो ठिक छ। ल अबको तपाईँलाई मैले एक हप्ताको समय दिएँ, एक हप्ताको समय दिएँ।
अब चाहिँ मैले हजुर
तपाईँलाई लाग्छ कुनै एउटा अल्छी छ, यो संस्थामा काम गर्ने कुनै एउटा अल्छीको फटा छ, काम गर्न मान्दैन, काम कार्यालय सहयोग गर्छ, उसलाई टोयलेट सफा गर भन्दा उसलाई रिस उठ्छ भने मलाई भन्नुहोस्, आजकै मितिबाट उसले जागिर छोड्नुपर्छ।
हजुर हजुर
काम उसको अहेब हो वा औषधि जाँच्ने हो, के हो उसको काम, त्यो काम उसले गर्दैन भने ऊ किन यहाँ पोस्ट ओगटेर भने कुनै पार्टीको पावर, सुन्नु अर्को कुरा, कुनै पार्टीको पावर लगाएर, कुनै नेताको पावर लगाएर सोच लगाएर सरकारी जागिर हो भनेर बस्छ भने त्यसलाई म अहिले नै टेक पार्छु।
हजुर अब सबैतिर हजुर हजुर
अहिले भन्नुहोस्, यहीँ भन्नुहोस्, त्यस्तो छ भने सुटुक्क फोनमा भन्दैन हुन्छ, फोन नम्बर भइहाल्यो भन्नु होला, म त्यसलाई कसरी नाङ्गे झार पार्ने म गर्छु।
हजुर होइन होइन
यहाँ कसैका पावर लगाएर आएर बसेर मात्रै हुँदैन, यो काम चाहिँ गर्नु पर्यो जुन काम गर्न आएको होइन।
होइन सर, अब हामी हजुर हजुर हजुर
यद्यपि हजुरहरूले गर्नुभयो होला आफ्नो ठाउँमा, तर जसले जे काम गर्नु पर्ने म्याम त्यसले गरिदिनु पर्यो।
हजुर होइन हजुर
तपाईँको टाउका मात्रै होइन नि त, तपाईँको त अन्य काम पनि हुन्छ नि त। यो काम, यो औषधि, यो स्टोर किपर भन्ने एउटा जात हुन्छ होला नि, गर्नुपर्ने त उसले होला नि होइन।
हजुर हजुर हजुर
त्यसको काम के होला र आउने यहाँ औषधि चेक गर्ने। यो मलाई लाग्छ यति ठुलो पनि छैन, तपाईँले भनिहाल्नु मान्छे पनि कमाउँछ, मान्छे कमाउँछ भने त दिनभरि फेसबुक र टिकटक चलाएर बस्नु भन्दा यसो औषधि हेरे हुँदैन, हेरिदिनु पर्ने हो नि त होइन?
हजुर
कि तपाईँले आएर हेरिदिनु पर्ने हो? तपाईँले आएर जिम्मेवारी सबै तपाईँले उठाइदिने, तलब चाहिँ सातजनाले किन खाने, एकजना बसे भइगयो नि।
हजुर
त्यसैले कम्तीमा आफ्नो ठाउँमा बसेमा चाहिँ जिम्मेवार भएर बस्नुपर्छ। अब मैले तपाईँलाई गाली गरेँ होइन, मलाई भन्नु त्यो जसले गलत गरिरहेछ, जसले हजुरको कुरो टेर्दैन, ए बुढी मान्छे कहाँ गराएको भन्ला, मलाई भन्नु, त्यसलाई म ठिक पार्छु, म ठिक पार्छु, त्यसको काम के हो म त्यसलाई बताउँछु र जिम्मेवार पोस्टमा भएपछि काम चाहिँ गर्नुपर्छ।
हजुर हजुर काम त गर्नुपर्छ, फेरि यो पनि मेरो पनि जिम्मेवारी हो, गलत मैले स्वीकार्छु, अब मेरो पनि गल्ती हो भन्छु सर। अब यसको लागि चाहिँ होइन, मान्नै पर्यो।
यो त 8-8 थरी औषधि भेटिएको छ म्याम, गल्ती त मान्नै पर्यो। तर यदि तपाईँको कुनै कर्मचारी तपाईँको अन्डरमा बस्ने तपाईँलाई दिएको छ पालिकाले, त्यो कर्मचारी काम गर्दैन र तपाईँलाई हेप्छ, च्याप्छ, तपाईँलाई घुर्की लगाउँछ भनेको बेलामा ड्युटी आउँदैन भने मलाई भन्नुहोस्, म ठिक पार्छु।
हजुर
अब यहाँ डाक्टर साहब भने भगवान् हुन्, भगवान्को पछाडि म जस्ता राक्षसहरू अब लौरो लिएर पछाडि बन्नुपर्ने भयो, म तयार छु है।
ठिक हो, ठिक हो सर।
हस्, यहाँहरूलाई एकदमै सार्दै हुनुहुँदो रहेछ,
हजुरहरूले सजेसन नगरे हामीले पनि अब गर्ने मौका पायौँ सर होइन।
तर राम्रो खुसी लागेको कुरा चाहिँ यो गल्ती मानिदिनु भयो क्या। यहाँ त मान्दैन त डक्टर, मान्दैन क्या, यो गल्ती नै होइन हजुर, हामी हेरेर दिन्छौँ। ए बा हेरेर त दिन्छौ होला, मैले त भेटाएँ त, यो त डिस्पोज गर्नुपर्ने कुरा हो नि।
गल्ती हो, गल्ती नै हो, किनभने यो राख्न हुँदैन थियो, यो फ्यालिहाल्नु पर्थ्यो, हो कि होइन?
हो, एउटा ठाउँ हुन्छ राख्ने, फेरि फाल्न नै पर्ने, फेरि फाल्नलाई निकाय चाहिएला, यहाँ व्यवस्थापन समिति आउनु पर्ला, के के होला, यहाँ उपस्थिति नभइकन उहाँहरूलाई नमस्कार गरेर फुलमाला लगाएर अनि डिस्पोज गर्नु पर्ला त होला।
हो त्यही त, सबै निर्णय हो हो
तर एउटा ठाउँ त हुन्छ नि, एउटा बाक्सा ल्याएर कम्तीमा यहाँ आउँदा एउटा बाक्सामा यता राख्दै भयो, यो फोहोर ठाउँमा यो फोहोरै हाल्ने ठाउँमा यसरी यसरी लगाएर ड्याङ्गै यसरी फालिदिए भए फाल्ने हो क्या, फाल्नु पर्ने कुरा चाहिँ होइन।
हजुर
मैले सुनाउनु पर्थ्यो यत्रो पर्दैन थियो नि त। बस म्याम, वडाको अध्यक्ष सदस्य यिनको पनि काम हो, यिनको चाहिँ के, यिनले यी चाहिँ जनताको सेवा गर्छु भनेर आएको होइनन्, यिनले आएर हेर्नु पर्दैन यहाँ आफ्नो अस्पताल के भएको छ, सफा छ कि छैन, के भइरहेछ, औषधि कस्तो छ भनेर हेर्नु पर्दैन।
हजुर हजुर
अनि के छ सुख दुःख, कस्तो छ कामको चाप, दुःख सुख के छ त्यो पनि सोध्नु पर्यो। फेरि गाली मात्रै पनि गर्नु भएन होइन। काम गर्ने कर्मचारी फेरि कसैका नोकर होइनन्, नोकर मात्रै पनि होइनन्, राष्ट्रसेवक कर्मचारी हुन्, मान्नु पनि पर्छ है।
हजुर हो
म्याम हेर्नु, हामी यो पेसालाई एकदम सम्मान गर्छौँ, तर यो देशमा अति भइसक्यो, अब अति भयो।
हो
सरकारी जागिर खाएपछि त कसले छुने मलाई, म जतिको भन्ने भएको छ, त्यो होइन। तिमी काम गर्न आएको, काम गर्नुपर्छ। ल म्याम, खुसी लाग्यो, आक्षेप गर्नुभयो, त्यही भएर म तपाईँसँग अलिक भावना बगेँ, मान्दैन नि त नोकर।
हो, गल्ती नै हो, किनभने अब आइन्दा म यस्तो हुन दिन्न, म यो प्रतिबद्धतै गर्छु सर है।
हस्, यहाँलाई सफल कार्यकालको शुभकामना।
हस्
अब उता सर्दा नै आउँछु म,
हस् हस्। अब हाम्रो चाहिँ यो अब भनौँ न उता त मिलाउनलाई अलि समय लाग्ला, भत्काउन त अब समय लाग्यो भनेपछि मिलाउनलाई त अझ समय लाग्ला।
हस्, मात्र यति हो म्याम, अरू केही होइन।
उहाँ पनि हामीले पुरै औषधिहरू छनौट गरेर
तपाईँहरू डाक्टर साहब हो, तपाईँहरूलाई देखेपछि बिरामीको रोग आधा निको हुन्छ, तर यो खबर बाहिर आउँदा त के लाग्छ त उसलाई, हे तेरिका कहाँ किन जाने त्यहाँ, अब सक्छ नि त्यसले त हामीलाई होइन, त्यस्तो भानुपर्छ नि त।
होइन, यो हुन नहुन्थ्यो।
त्यसै
अब यसले त मैले स्टेप बाई स्टेप गाली खान्छु नि त, हजुरले मात्रै हो त, मैले त अब उहाँ शाह स्वास्थ्य शाखाबाट गाली खानु पर्यो हो कि होइन?
खानुहोस्, तपाईँ एकजनाले गाली खाएर यो देशका अरू सुधिन्छ भने खानुहोस्, खानुहोस् गाली, जाऊ के हो नि त।
हजुर त्यही त।
तपाईँ एकजनाले गाली खाइदिँदा यो देशका अन्य कर्मचारी सुधिन्छन् भने ठिकै छ, खानुहोस् अब। हस्, यति भने मैले। हस्।